सो मैले घाँस पनि काटिसकेँ। उता चाहिँ एउटा पन्जा थिएछ, त्यो चाहिँ लाएर यहाँ छ त्यो पन्जा। सो अब चाहिँ म जानै पर्ने जस्तो छ होइन। के हो यो यार, के हो? ए कपाल पुरै धुप जस्तो भइरहेछ कपाल पनि। Hello guys, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो यस नयाँ भ्लगमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म सन्चै छु। आज चाहिँ म बिहान बिहानै बस्तु घाँस काट्न जाँदैछु। पानी परिरहेछ फुल, नजारा यस्तो छ होइन, यस्तो देखिन्छ पुरै धुम्मेर। बल्ल बल्ल कत्रो पानी पऱ्यो कि, बल्ल बल्ल आयो घाँस काट्नु। अब फेरि एकछिनबाट पानी परिहाल्छ होला। म चाहिँ तल मकै बारीमा जानुपर्ने हुन्छ, त्यहाँ घाँसहरू छ होइन, छिटो छिटो काट्छु अनि बाख्रालाई ल्याएर हालिहाल्छु। त्यहाँदेखि चाहिँ सकिहाल्छ है बाहिरको काम फेरि। अनि दिउँसो र रातिको लागि कराउँदैछ माथि कस्तो यार, पानी परेर परेछ, केही काट्नु थियो यहाँ त देख्दैन। सो अब चाहिँ मैले माथि एक भारी काटिसकेँ, अझै तल्लोमा पनि गएर थोरै थप्ने गरी ल्याएर आउनु पर्ने हुन्छ मैले। यता बिचल्ला पनि रहेछ धेरै घाँस, तर यहाँ फेरि हात काट्यो त्यही माथि। यार के भयो फेरि प्रब्लम आयो नि त। सो अब चाहिँ म यहीँ काट्छु होला, कस्तो अप्ठ्यारो। सो अब चाहिँ मैले यो घाँसहरू चाहिँ अब थोरै काटेर यो लामो छ त्यसलाई काटेर मिलाइदिन्छु, म बस्तीलाई हालिदिन्छु अनि माथि जान्छु। सिमसिम पानी पनि परिरहेको छ यहाँनिर। सो मैले घाँस पनि काटिसकेँ। त्यहाँ चाहिँ एउटा पन्जा थिएछ, त्यो चाहिँ लाएर यहाँ छ त्यो पन्जा। राम्रो काम लाग्यो यार, यहाँ चाहिँ उता राखेको थिएँ अहिले, कसले हो त्यो चाहिँ थाहा भएन होइन, राख्नु चाहिँ राखेको थिएँ। मैले टमाटर बारीको माथि आएर काटिरहेको छु। यो तल तल चाहिँ अस्ति काटेको थियो दबाईहरू लाग्छ भनेर। त्यहाँ चाहिँ किवीको बोट यस्तो छ होइन, पुरै धुम्मेर आउनु, आकाशमा त केही देखेको छैन, उता परतिरसम्म केही देखेको छैन, अन्त हुन्छ त नि हेट। सो अब चाहिँ मैले यहाँ बस्तुलाई घाँस ल्याइदिइसकेँ, ल्याएर पनि लगाइदिइसकेको, पानी पऱ्यो क्या झ्याप्पै अनि पोत लागेको लास्टै पानी परिरहेको छ है, कपालभरि पानी नै पानी छ। आज चाहिँ के भयो पानी, लुगा पनि भिज्यो, कपाल लुकलुकै छ। अब पानी परेपछि कपाल त किन नभिज्छ, हात काट्यो होइन, अब गएर लुगा फेर्नु छ। पानी चाहिँ परिरहेको छ एकदमै। मैले काटेको ठाउँ चाहिँ यतातिर हो, देखिँदैन यहाँदेखि, सायद यतातिर हो होइन। ओ भाइ के भएको यो, डोको लास्टै भिजिरहेको छ, तर यहाँ मान्छे त भिजिरहेको छ, डोको भिज्दा के भयो। तर फेरि भयो, अब रोकेर पनि गइयो भने डोकोले त मान्छेलाई नै भिजाउने नै हो, अनि डोकोको चपचपेले भिजाइहाल्छ। सो अब चाहिँ म अहिले घर आइसकेँ, डोको परेर राखेँ होइन। अब ज्याकेट यहाँ छ, पुरै लोतै भएछ यो त, कपाल पुरै धुप जस्तो भइरहेछ कपाल पनि। अब एकछिन म अर्को लुगा लगाउँछु होला, अनि त्यस पछाडि पानी रोकिन्छ, त्यस पछाडि चाहिँ म बाख्रा घाँस काट्न जान्छु। अहिले चाहिँ सकिँदैन पनि, तर अघिको भन्दा चाहिँ धेरै कम भइसकेको छ है पानी। फेरि यस्तो हुन्छ र त, अघि यतिको पानी पऱ्यो भए म त्यो घाँसले यतै माथि ल्याएर आउँथेँ। सो चाहिँ म यो एउटा ज्याकेट लाउँछु, ज्याकेट लाउँदिनँ, ज्याकेटै लाउँछु, ज्याकेट लाउँदिनँ, लाउँछु, लाउँदिनँ, लाउँछु, लाउँदिनँ, लाउँदिनँ।
ये भगवान क्या जुल्म है।
धेरै सोच्नुपर्छ। के झऱ्यो भने त यो मेरै पुरानो लुगाहरू झरेछ नि त, तर अहिले चाहिँ म युज गर्दिनँ त्यो लुगाहरू, मलाई किनकि छोटो हुन्छ, त्यही भएर मैले राखेको छु त्यहीँनिर। ठिक उनीहरूले लाउँछन्,